हेलो गाइस,
नमस्ते, गुड मर्निङ सबैजनालाई।
Welcome छ हाम्रो नयाँ भिडियोमा।
आफ्टर लङ टाइम पछिको हाम्रो नयाँ भिडियोमा। अबदेखि फेरि हामी नयाँ भिडियो, नयाँ जोस र नयाँ जाँगरको साथ न हाम्रो चाहिँ फलोवर्स नभए पनि अब चाहिँ हामी चाहिँ बनाउने प्रयास गर्नेछौँ, होइन? हामी चाहिँ थोरै हामीले चाहिँ अब ग्याप लिएको थियौँ थोरै।
ग्याप लिएको।
हामी चाहिँ यस्तो ट्र्याक धेरै।
थोरै भन्दा पनि अलिकति त्यो डिस्ट्र्याक्ट भएर मात्रै हो। हामी बिचमा फेरि म मात्रै डिस्ट्र्याक्ट भएको होइन, दुईजनै डिस्ट्र्याक्ट भएको। त्यो भएर हाम्रो भिडियो आउन छोडेको थियो। अब फेरि पनि पहिलाको जस्तै ऋतु र त्रिसा हुनेछ। नयाँ भिडियो सधैँ आउनेछ, सधैँ घुमेको भिडियो आउनेछ।
इन्जोय गर्नेछौँ हामी।
इन्जोय गर्नेछौँ।
पहिला नि गर्थ्यौँ, बिचमा नि गर्थ्यौँ, के भयो भयो।
त्यो के भएको होइन, जब यस्तो हुँदो रहेछ क्या मान्छेको जिन्दगीमा, जब दिमाग र दिलको कुरा एकैचोटि हुन्छ तब मान्छे कि राम्रो हुन्छ अरे कि नराम्रो हुन्छ अरे, होइन? आउट अफ ट्र्याक जान्छ अरे के। हामी चाहिँ आउट अफ ट्र्याक गएको थियौँ। अब हामीले फेरि लाइन हाम्रो ट्रेनलाई सिधा बाटोमा ल्याइसकेको छौँ। अब यो सिधा बाटोको ट्रेनमा चाहिँ अब फेरि दुईजना पहिलाको जसरी सवारी गर्नेछौँ, होइन त?
होइन, अब चाहिँ हामी रेडी भएर मेकअप गरेर फेरि तपाईँहरूको सामु उपस्थित हुनेछौँ। ल, हेर्दै गर्नु होला हाम्रो साथमा बसन्ती ऋतुको भ्लग।
हेलो गाइज, म पनि फेरि पनि हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। हामी दुईजना राम्री राम्री भएर मेकअप गरेर, कति चिसो हावा चल्यो।
जाडो भएर।
जाडो भयो। लुगा फेरि यस्तो छ हाम्रो, यस्तो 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 छ।
Outfit check.
Check, ए चेक चेक, कति कालो।
मेरो कति छ त?
हामी चाहिँ कहाँ जाँदैछौँ भने हल्का शान्त हुन, we want peace, that's why हामी नेचरमा गएर पिस मनाउन जाँदैछौँ। ऊ पारु पनि रेडी भएर आइसक्यो। Gang gang, where are you going?
What's up, what's up?
ए ब्रोहरू, कहाँ जाँदै हो ब्रो?
घुम्न।
घुम्न।
कहाँ लान्छ?
घुम्न होइन, हामी हाम्रो इनर पिसको लागि चाहिँ हाम्रो पिस चाहिएको छ। That's why we are going to Onsen.
Onsen. ताकाराको ताकाराको something something something.
त्यहाँ चाहिँ हामीले हल्का डिस्ट्र्याक्ट भएको थियौँ। हामी चाहिँ त्यहाँ हल्का अस्ति नै हल्का डिस्ट्र्याक्ट भएको थियौँ। अनि हल्का ट्र्याकमा आउनको लागि चाहिँ ओन्सेनमा डुबेर हल्का पाप धुलेर आउनेछौँ।
Yes.
हल्का पाप धुलाएर आउनेछौँ।
साथीहरू।
अब चाहिँ अलि लाइनमा आउनु पऱ्यो भनेर ओन्सेनमा जानु पऱ्यो हल्का यसो। हाम्रो फर्स्ट टाइम हो ओन्सेन हो यो चाहिँ। गुम्बाकेनको चाहिँ अनि फेमस नै हो, ताकारागावा ओन्सेन भन्ने ठाउँ हो। हामी जाँदैछौँ। Let's go साथीहरू, हामी चाहिँ अब यहाँबाट स्टार्ट भइसकेको छौँ।
बिचमा गरेर हालौँ है।
हाम्रो चाहिँ स्टार्ट भयो, स्टार्ट स्टार्ट, ए ए ए gang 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 भएर जाँदैछौँ हाम्रो चाहिँ ताकारागावा ओन्सेन है त गाइसहरू। कस्तो छ? फेमस फेमस नै हो त्यो गुम्बाकेनको।
तर मौसम चाहिँ राम्रो छ।
मौसम पनि यस्तो सुहाना सुहाना मौसम छ। अनि हामी चाहिँ हल्का यस्तो मुड फ्रेस गर्न जान लागेको। हाम्रो चाहिँ फर्स्ट टाइम है ओन्सेन चाहिँ हाम्रो फर्स्ट टाइम हो। तर त्यहाँ चाहिँ पुरा ओन्सेनहरू प्रायः जस्तो चाहिँ पुरै नेकेड नै भएर गइन्छ। तर यो चाहिँ भन्नाले कपडा लगाएर जान पाइन्छ कि यो ओन्सेनमा चाहिँ, त्यही भएर जान लागेको। नत्र हामी त्यस्तो नेकेडवालामा चाहिँ लाज लाग्छ, जाँदैनौँ। जापानिजहरू त जान्छ, नेपाली पनि जान्छ प्रायः, तर हामी चाहिँ जाँदैनौँ है। लाज लाग्छ, कसरी हेर्नु हो? तिमीले मलाई हेर्न सक्छौ त?
सक्छु।
तिमीले नि हेर्न सक्छौ त?
सक्छु बेबी। तिम्रो त्यो, मेरो त्यो अलिकति ठुलो सानो।
ल ओके, त्यसो भए त जाऊँ न त। साँचो छ हेर्न सक्छ भने जाउँ न त, ट्राई हानिदिउँ न त एकचोटि। के छ र?
तिमीले देखाउन सक्छौ भने म हेर्न सक्छु।
के तिमीले नि देखाइहाल्छ नि, मैले मात्रै देखाउँछु र त्यहाँ त सबले देखाइदेखाइ हो फेरि।
केही होइन, केही हुँदैन त्यस्तो गाइस, सबैको एउटै हुन्छ।
ल हेर चाहिँ तपाईँले चाहिँ हामीले भ्लग कहाँबाट नयाँ स्टार्ट भ्लग गर्यो भनेर सोच्नु होला। हामी चाहिँ घरबाट निस्किसकेछौँ, हाम्रो त्यो रुम छोडिसक्यो। अहिले हामी बेरोजगार बेरोजगार बेघर भएर चाहिँ सबै एकैचोटि भएर चाहिँ पारुकोमा बसिरहेछौँ।
सबै भए
पारु भनेको पार्वती माता, पार्वती माताले
बास
सुन न, पार्वती माताले सबको रक्षा गर्नुहुन्छ।
त्यही भएर हाम्रो रक्षा गर्नु।
हाम्रो रक्षा गरिरहनु भएको, त्यो भएर।
लाइफमा सबैले एकैचोटि हाने क्या।
सबले हाने, तर माताले आशिष दिएपछि अरू के चाहियो? हो कि होइन भन? हो कि होइन पार्वती?
हो, यस, यस।
माते।
माताले त
माते त आज माते होइन, यहाँ त डेन्जर माते भयो देखा, आज त दामी देखा।
हो र?
हो, दामी।
Thank you.
Welcome.
उसलाई पनि दामी देखा।
म त जहिले यस्तै हो।
म त यस्तै हो अरे क्या, म त यस्तै हो।
म चाहिँ यस्तै हो।
नुमाता आयौँ है गाइस, हामी नुमाता। ये, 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 गाइस।
यो हनी सिंगर। ऊ त्यो कस्तो राम्रो view. Oh my God, God damn it यार गाइस, म कहाँ थिएँ यतिखेरसम्म?
Oh my God. ए,
दामी।
दामी, दामी, दामी।
पिस चाहियो भने चाहिँ हाम्रो मायावासीलाई
मायावासी गुम्बा केन आउनुहोस्।
पिसको लागि।
मनपर्छ भने जब तपाईँको मन आत्तिरहेको हुन्छ, तपाईँहरूको यो नेचरले चाहिँ एकदम
यो Honey Singer. Sorry, sorry ma'am, sorry. म डिस्ट्र्याक्ट गर्दिनँ हजुरलाई।
No, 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 please, no, please. ये, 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 ये।
याप, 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 दामी।
यो अझ यो उसहरूमा आयो भने कस्तो दामी हुन्छ।
हारू, हारू, हारू कि आकी?
आकीमा।
आकी। अब त आकी त हो नि, होइन, हारू होइन।
अहिले हारू
हारू पछि आकी होइन?
होइन, हारू पछि नाचु भयो, नाचु पछि आकी, अनि आकी पछि Yes, yes.
फुयो।
So, so, so.
Season guys, season.
Season भन्नाले ऋतु हो क्या?
बसन्त ऋतु हो क्या, बसन्त ऋतु। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, बसन्ती हौ, नदीहरूमा तिमी छालछुङ्गे।
वाह, वाह, वाह।
यो चाहिँ मैले बनाएको क्या, तिम्रो लागि मैले बनाएको।
वाह, वाह, ल, ल, ल।
अब के भन्छ यसपछि? बिर्स्यो? हौ, सक्यो यार, आएन के? तर तिम्रो लागि मैले राम्रो गीत गाएँ।
वाह, ऊ कस्तो दामी गीत गाउँदो रहेछ। अहिले मेरो यो के भन्छ अरे, सुन न, यो भिडियो हाल्दा कपिराइट चाहिँ नआओस् है, फेरि सिङ्गरले गायो भनेर।
हामी अहिले कहाँ जाँदैछौँ? त्यहाँबाट नफर्किला फेरि म।
अनि ओ my God, यो हामी त ट्याक्क नुमाता आयौँ। अब नुमाता हुँदै, नुमाताबाट मिनाकामी हुँदै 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 माथि माथि जाने हो। हामी चाहिँ तल बेसीदेखि माथि पहाडसम्म जान लागेको होला सायद। होला सायद।
यस्तो लग्जरी र यस्तो लग्जरी लाइफ र लग्जरीमा हिँडेको मान्छे।
लाइफ चाहिँ फेरि हाम्रो घरबाट उत्पत्ति भएको लग्जरी लाइफ चाहिँ होइन है फेरि। यो हामीले आफैले बनाएको, आफैले स्ट्रगल गरेर यतिको चाहिँ भएको।
कोही केटा र कोही कसैको बाउकोमा
कोही केटाको या कोही बाउआमाको यसमा आएर यस्तो गरेर हिँडेको भन्ने सोच्नुहुन्छ होला, तर प्रायःले त्यस्तै सोच्दो रहेछ क्या। हामीहरूलाई चाहिँ बाबा मम्मीको डिपेन्डेन्टमा आएर बसेर एन्ड then गरेको भन्दा रहेछन् होइन मान्छेहरूले, तर त्यो केही होइन, हामी नि स्टुडेन्ट भिजामै आएर
पहिला धेरै स्ट्रगल गरे हो। अहिले हामी त्यो स्ट्रगल गरे अनुसारको यस्तो भयो, एउटा चाहिँ ब्याकअपमा साथी भयो क्या, जस्तो कि मलाई चाहिँ हरेक सेनमा हुन्छ नि, अब जस्तो कि मलाई के आवश्यक परेको छ भने मैले उसलाई हेल्प गर्छु भने उसले मलाई, एउटा लाइफमा यस्तो साथी चाहिँ हुनुपर्छ है गाइज, यतिको एउटा साथी, अनि दुःख सुखमा आफूलाई गलत ट्र्याकमा जाँदाखेरि सही ट्र्याकमा ल्याउने साथी चाहिँ हुनुपर्छ लाइफमा चाहिँ। अहिलेसम्म चाहिँ के भइरहेको थियो भने ऊ गलत गयो भने मैले ट्र्याकमा ल्याउने म थिएँ भनेदेखि योचोटि मलाई सम्झाउने भएन, अनि दुवैजना चाहिँ गलत ट्र्याकमा केही पलको लागि पुगेका थियौँ।
पुगेका थियौँ, तर अब हामी सुध्रिसक्यौँ।
त्यो
त्यस्तो बिग्रेको भनेर त्यस्तो बिग्रेको होइन कि, जस्तै अब कहिलेकाहीँ मान्छे त हो, अब गलत भइहाल्छन्, गल्तीबाटै कुराहरू सिक्ने हो।
गलत हुन्छ।
हामी अब गल्ती गर्न पुगेछौँ क्या,
गल्तीले के भन्नु गाइज, अब यस्तो हुन्छ कि बेरोजगारी र के भयो भनेदेखि
मान्छेलाई फुर्सद, मान्छे फुर्सदिलो भयो भने मान्छेले के गरौँ के गरौँ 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 भन्छ नि त। हामीलाई त्यही भएको कि
हामी 4 वर्षमा, 4 वर्षको बिचमा लाइफमा फर्स्ट टाइम चाहिँ यति बिना फ्री भएको छौँ कि गाइज, यो टाइम कसरी जाला जस्तो भइरहेको कि नेपाल गयो भने त के हुन्छ भनेर म त्यो सोचिरहेको छु क्या, होइन?
काम जिन्दगीमा त्यस्तो त्यस्तो घटना पनि भयो, त्यस्तो त्यस्तो मोड पनि आयो कि जब ए भगवान्, सोच्नै नसक्ने कि त्यो कहिले हामीले कहिले नगरेको कुराहरू पनि गर्न पुग्यौँ भनौँ न है, पुग्न पुग्यौँ, अब पुगेकै
तर यही गल्तीबाट चाहिँ हामी भन्छौँ कि हामी तपाईँहरूलाई सजेस्ट गर्छौँ कि यसरी चाहिँ जिन्दगीमा नि हिँड्नुहोस्, रमाउनुहोस् होइन। लाइफ भनेको यही हो, अहिले रमाइलो गरेन भने कहिले गर्ने होइन? इन्जोय गर्नुहोस् मस्त।
मस्त इन्जोय गर्ने हो, तर कस्तो तरिकाले इन्जोय गर्ने भन्ने कुरा थाहा हुनुपर्दो रहेछ क्या।
कुरा। त्यो आफूले आफूलाई
तर हामी चाहिँ इन्जोय इन्जोय भन्दा भन्दै अति नै इन्जोय गर्न थालेछौँ, आउट अफ ट्र्याकै हुने गरेर।
मस्त इन्जोय भनेको त लाइफमा कहिले नि छोड्नु
खाने हो, पिउने हो, सुत्ने हो, पुरै रक्सी खाएर बाटो बाटो सुत्ने हो, तर
लिमिट थियो।
लिमिटमा।
लिमिट हुन्छ त्यसो।
लिमिट हुन्छ, तर अनलिमिटेड भएछ क्या अलिकति। साकुरा फुल्ने टाइम भयो हो, अनि कस्तो साकुरा हेर्न त जानुपर्छ हामी एक दिन। साकुरा गएको नि फुलिसक्यो।
फुलिसके। यिनीहरूले मलाई एनर्जीको लागि चाहिँ।
उसलाई चाहिँ प्राय बेला बेलामा इनर्जी दिइरहनुपर्छ क्या, जस्तै कि गाडीलाई पेट्रोल दिएर इनर्जी दिन्छ नि भन्नाले अलिकति उसलाई पनि यसलाई पनि हाम्रो यो माया गर्नुपर्छ यसलाई, अनि जस्तै उसलाई पनि माया गर्नु पर्यो बेला बेलामा ड्रिङ्क।
जसरी इन्जिन बिना पेट्रोल बिना गाडी चल्दैन, त्यस्तै बसन्ती बिना यो ड्रिङ्क चल्दैन क्या।
ड्रिङ्क बिना बसन्ती चल्दैन होला।
त्यही हो क्या, मिलाएर बुझ्नु अलिकति यस्तै हो क्या।
यो डाइलग त सुने सुने जस्तो लाग्छ फेरि कता कता।
अब म अलिकति अब हामी दुईजना चाहिँ यसबाट फेरि हामी यसपछि फेरि सेपरेट जान्छौँ 6 महिना।
6 महिना फेरि हामी वनवास। राम लक्ष्मण गएको थियो 14 वर्ष वनवास।
गएको थियो, अब ऋतु र बसन्ती जान्छ, ऋतु र त्रिशा जान्छ वनवास।
होइन, वनवास जान्छ हामी। गाइस हेर्नु न कस्तो राम्रो हिमाल। मिनाकामी आइपुग्यौँ है गाइस, हामी चाहिँ मिनाकामी। या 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 गाइस, हामी चाहिँ है हल्लिँदै पल्लिँदै चिच्याउँदै कराउँदै यहाँ ताकारागावा ओन्सेननिर आइपुग्यौँ। यो चाहिँ हाम्रो मेन गेट, छिर्ने गेट, त्यो ओन्सेनभित्र जाने। अनि माथि पनि पार्किङ थियो, अनि तल पनि रहेछ। हामी चाहिँ तल पार्किङ गर्न गयौँ। त्यत्रो चिच्याउँदै बोल्दै आएको त भरे त हाम्रो त माइक नै के भएछ भएछ, आवाजै आएन के गाइस। अनि हेर्नु न यहाँ चिच्याउँदा चिच्याउँदा हैरान। ये गाइस, फाइनल्ली हामी ताकारागावा ओन्सेन आइपुग्यौँ। अब जाने, अब जाने, अब जाने, अब जाने। गाइस, हामी चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ। यस यस यस, पारु पनि यता छ। मलाई पनि देखाइदेऊ न।
जहाँ जहाँ बसन्ती ड्राइभर हुन्छ नि।
ये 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 आइपुग्यौँ। ये ये।
आउटफिट चेक हानेको।
भने होइन। ए ताकारागावा ओन्सेनको रिसेप्सनमा जाँदैछौँ है हामी चाहिँ गाइजहरू। देखाइरहेको छु हौ, सबलाई देखाएको छु मैले, सबलाई देखाउँछु नि। यता होला रिसेप्सन। गाइज, यो चाहिँ हाम्रो यो होटल आयो।
大丈夫です。入れますが、スマホ持ってけないですし。
यो चाहिँ हामी सबैजना आइसकेको छौँ गाइजहरू। हामी चाहिँ ओन्सेन छिर्नलाई रेडी भइसकेको छौँ। हेर्नुहोस् त, यहाँ चाहिँ कपडा लगाएर पनि छिर्नु पाउँछ, त्यही भएर हामी चाहिँ कपडा छ, हाम्रो आउटफिट छ। ये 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 आउटफिट गाइज। फोन अलाउड छैन, हामी चाहिँ लुकी लुकी यहाँ लुकी लुकी।
गाइस, लुकी लुकी। ओ अब जाने गाइस, यहाँनिर क्यामेरा चाहिँ दामी हो। अहिले चाहिँ कोही नभएर चाहिँ हो, हामीले त्यहाँ बाहिर देखाउनु मिल्दैन, तर ट्राई गर्छौँ र कस्तो राम्रो छ कि बाहिर।
कति राम्रो छ। Go, let's go guys, हामी चाहिँ यहाँ ओन्सेनभित्र लुकी लुकी। गाइस, हामी चाहिँ छिरिरहेको छौँ यहाँ। हेर्नु त। कस्तो दामी।
गाइस, मलाई
यो चाहिँ हाम्रो
ल है।
एकदम उता कस्तो राम्रो ओन्सेन, यताको भ्यू।
गाइस, दामी। हामी यता बस्नु पारेर यो दुई को हो बादल?
छ भ्यू। यो दुई टिम बाँदरमुखीहरू हेर्नु यहाँ।
को हो? को हो? को हो?
Who are you? I don't know. Who are you? हामी चाहिँ यसरी जाँदैछौँ। यो चाहिँ ओन्सेन, यो चाहिँ भ्यू, यो ताकारागावा ओन्सेन। अनि यहाँ चाहिँ यस्तो छ। अनि हामी चाहिँ यहाँ ओन्सेन बसिरहेको छौँ। अनि यो चाहिँ ताकारागावा ओन्सेन है। हामी चाहिँ ओन्सेन बस्नु बसेर आयौँ। अनि त्यसपछि यहाँ चाहिँ अहिले बाहिर चाहिँ फोटो सेसन चलिरहेको छ। अनि ओन्सेन चाहिँ यहाँ दुईवटा तिनवटा तिन चारवटा ठाउँमा छ छिर्ने ठाउँ चाहिँ। हामी चाहिँ दुईवटा, एउटा चाहिँ केटी मात्रै छिर्ने ठाउँमा छिर्यौँ। अनि दुई तिनवटा छ, तिनवटा जतिमा चाहिँ सबै कपल्सहरू सबैजना छिर्न मिल्ने। अनि एउटा चाहिँ केटी केटी मात्र छिर्नु मिल्नेमा हामी छिरेर आएको के। अनि यस्तो छ यहाँको चाहिँ मौसमहरू, हिउँ नै छ, राम्रो छ भ्यूहरू। यो फोन लिएर जानु पाउँदैन भन्दै थियो, तर मैले चाहिँ बोकेर आइदिएको ल गाइजहरू। यो चाहिँ रोखान भयो, यो खोला भयो, यस्तो खोलाहरू छ, हिउँ पनि जमिरहेको रहेछ। भ्यू चाहिँ यस्तो छ है ताकारागावा ओन्सेनको। अनि यिनीहरू चाहिँ सब बस्ने होटेलहरू, तोमारू बस्ने गर्ने ठाउँ भयो। अनि यतातिर चाहिँ ओन्सेन ओन्सेन छ बस्नलाई, आएर उनीहरूलाई। त्यही हो, यति हो यहाँको चाहिँ। हामी पनि मजाले बस्यौँ, मजाले बसेर आयौँ ओन्सेन चाहिँ। त्यही हो गाइस, एकदम रमाइलो भयो, मुड फ्रेस भयो तातो पानीमा। ओन्सेन भन्नाले अब नेपालीहरू कति नबुझ्नु होला भन्नाले अब सबैजना जापान हुनुहुन्न नि त, बुझ्नुहुन्न नि त। अनि यो चाहिँ ओन्सेन भनेको तातो पानी, नेचुरल तातो पानी हो। हाम्रो नेपालमा पनि छ त तातो पानी त, त्यो जस्तै हो क्या यो। मुड फ्रेस भयो, हलुको भयो ज्यान पनि। यस्तो छ है ठाउँहरू चाहिँ। गाइस, हामी चाहिँ निस्केको अब उफ्रोबाट पनि निस्क्यो, हामी पनि निस्क्यो। मलाई त दामी मजा आयो। ओइ, हेर्नु त।
मैलो मैलो।
तनदेखि मनसम्मको मैलो फालेर आएको है।
दामी भयो है।
दामी। लास्ट भ्यू देखाउँछु ल तपाईँहरूलाई, दामी छ। भिडियो पनि गरिदियो हामीले त, नपायो भन्दै थियो, गरिदिएको हामीले चाहिँ।
अरूलाई निकाल्नु भएको छैन, हामीले अरूलाई निकालेको छैन।
हामीले आफूले आफूलाई मात्र निकालिरहेको
छ। खासमा चाहिँ यस्तो भन्यो भने त अरूलाई चाहिँ गर्नु भने कमजोर मान्छे हो।
त्यो भएर
तर हामीले अरूलाई निकाल्यौँ।
माइक चाहिँ जोडिनँ। अब आजको भिडियो चाहिँ एकदम रस के, त्यो घरि के घरि के। अब एकछिन पछि त गाइस मलाई त थकाइ लागेको छ, क्यामेरा पनि यस्तो यस्तो गरेको छु क्या हात दुखेर। यस, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ, निस्किसक्यौँ, आएर रमाइलो गरेर पनि के अरे निस्कियौँ। त्यही भएर
आज योभन्दा 4 वर्ष अगाडिको मैलो फाल्यौँ। रेस्ट गर भन्थ्यो मान्छेहरूले। रेस्ट।
यो म यो देखाउँछु गाइस। यो चाहिँ म्याप भयो। हेर्नु न कति धेरै ओन्सेनै ओन्सेन छ क्या। यो चाहिँ यहाँको म्याप भयो। हामी चाहिँ मजाले छिर्यौँ क्या, मजाले नै बस्यौँ क्या। आज त ओन्सेनमा 3-4 घन्टै बस्यौँ होला। ओ my God, डेन्जर रमाइलो भयो, डेन्जर डेन्जर। यतै बस्नु न। पारो मिस पनि आउनुभएको छ निस्केर, मैलो फालेर गाइस, मैलो फालेर, शरीरको तनदेखि मनसम्मको मैलो फालेर आयौँ आज। गाइस, आज त के हो के हो, दिमाग खराब, पान पराग, पैसा खराब भने जस्तो। ए भगवान्, माइकले पनि यति साह्रो धोका दियो हामीलाई, कति धोका दियो नि होइन, भन त।
लास्टै हो यार।
चिच्याउनु बित्तिकै चिच्यायो, भरे त लास्टमा गएर साउन्डै गएछ। के भन्नु र खै धोका दिनेलाई। हामी चाहिँ यहाँ ओन्सेनबाट निस्केर तनदेखि मनसम्मको मैलो फालेर, कति वर्ष अरे त्रिसा मैलो? 4 वर्षको मैलो फालेर, 4 वर्षको मैलो फालेर निस्केको है। हाँसी खुसी के के कुरा गर्दै आएको थियौँ, अब साउन्ड नै छैन। अब आजको भ्लग चाहिँ इन्डिङ गर्न यी कस्तो, अब स्टार्टिङ पनि यही रुमदेखि, इन्डिङ पनि यही रुमदेखि भयो आज त लास्टै।
कस्तो भयो, बिच बिचमा चाहिँ त्यो बाटो धेरै नदेखाउने भनेर हो कि, बाटै बाटो थियो बिचमा त्यस्तो।
आउँदा नि बाटो, जाँदा नि बाटो, के खिच्नु भनेर मात्रै हो त्यहाँ।
इन्ट्रेस्टिङ केही नि थिएन कि त्यस्तो बाटोहरूमा चाहिँ। बाटो त गाउँको बाटो कस्तो हुन्छ होइन, टर्निङ, अगाडि एउटा गाडी
हाम्रोमा फेरि जुन भिडियोमा नि बाटोकै बाटोकै छ कि फेरि।
पहिलादेखि हामी चाहिँ अब शान्त वातावरण, योचोटि चाहिँ अलिक न्यू गर्ने सोचेर हामी खासमा अरू ठाउँमा गएको थियौँ। त्योमा बस्नै मन लागेन क्या, त्यही भएर फर्क्यौँ हामी। अनि फेरि नयाँ फर्स्ट आएर हामीलाई चाहिँ जस्तो ठाउँबाट हामी स्टार्टिङ भएको थियो त्यही ठाउँमा चाहिँ फेरि गयौँ। त्यही भएर चाहिँ नेचरमै रमाउन गयौँ।
नेचरमा रमाउनु पर्छ।
लास्ट पिस भएर आयौँ, लास्ट दामी दामी थियो। तर तपाईँहरूलाई पनि त्यो ताकारा ओन्सेन चाहिँ लास्टै राम्रो। कस्तो भन्दाखेरि अब यस्तो हुन्छ नि त, लुगा बिना छिरिन्छ नि त ओन्सेन भनेको त। अनि हामीलाई पनि त्यो त्यही भएर चाहिँ जान नगइकन बसेको थियौँ। तर हामी चाहिँ त्यो चाहिँ सर्च गरेर हेर्दाखेरि चाहिँ हाम्रै साथी अब सिगाचोबाट हाइरी हुने ओन्सेन रहेछ।
खाइस्याङ, त्यहाँको स्याङ है, oh my God।
जानु छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर होइन।
ल, मलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
एकदम राम्रो छ, एकदम प्राइस पनि एकदम एफोर्डेबल छ। अनि ठाउँ पनि त्यस्तो टाढा छैन, बाटो पनि राम्रै छ। बाटो अघि गाउँ हेरिकन चाहिँ त्यो बाटो पनि राम्रै छ, त्यही हो होइन। अब चाहिँ हामीलाई प्लिज सब्सक्राइब, लाइक अनि एकदम माया चाहिएको छ।
सब्सक्राइब गरिदिनु न गाइस, 100 पनि पुगेन। म त रुन मन लाग्छ घरिघरि त।
यस्तो
अहिले केही छैन साथी, मतलब हरेस खानु हुँदैन होइन।
म भइहेर्छु भन।
गन्तव्यमा अवश्य पुगिन्छ।
पुगिन्छ।
तर छोड्नु चाहिँ भएन है।
आफूले यहाँ उहाँ पोडकास्ट दिनेसम्म सोचिन भ्याइसकेको छु।
पोडकास्टमा के भन्नेसम्म सोचिसके मेरो साथीले खोइ।
हुन्छ, टेन्सन नगर।
सब्सक्राइबर भने 50बाट माथि बढ्दैन के भूतै लाग्यो क्या हो?
भने त।
होइन, त्यस्तो होइन।
खाएको भिडियो मात्रै मन पराउने गाइजहरूले त अनि।
खाँदा खाँदा यहाँ मोटी मोटानी होइन।
खाँदा खाँदा म त फुट्न लागिसक्यो अनि।
अब म मोटाउँदिनँ फेरि।
ऊ मोटाउँदैन, म मोटा मोटा, अनि खाएको मात्रै मन पराइदिने, अनि घुमेको त मनै नपराउने कसैले भने, अनि यस्तो नि हुन्छ त।
त्यस्तो गरेर चाहिँ भएन है गाइस, त्यस्तो गरेर भएन होइन।
मेरो साथीलाई रोउनु भएन है। साथी के हाम्रो आइडी हो। म नि रोइदिन्छु अब त। भ्या भ्या छाती पिरो रोइदिनु।
गर्नु पर्यो
सब्सक्राइब गर्नु पर्यो क्या? कतिको टार्गेट छ? टार्गेट कति?
टार्गेट त 500 मात्रै हो, धेरै छैन।
ल, 500 टार्गेट रहेछ। ल, सबैजनाले सब्सक्राइब गर्नु पर्यो कि?
500 सब्सक्राइबर
भयो भने चाहिँ हामी मिटअप गरेर केक कटिङ गर्छौँ ल।
ल।
अहिले होइन।
अहिले होइन,
अब 3 दिन 4 दिनपछि छुट्छौँ, अनि फेरि ग्यापिङ हुन्छ।
अनि मिटअप गर्छौँ।
मिटअप गर्छौँ। 500 सब्सक्राइब पुग्यो भने चाहिँ साँच्चीको मिटअप गर्छौँ ल। फेरि त्यहाँबाट मिटअप गर्न नि 3 मान त टिकटै मात्र पर्छ यहाँ।
गाह्रो छ यार, गाह्रो छ।
यति भन्दै आजको भ्लग चाहिँ इन्डिङ गर्नुपर्ने हुन्छ। ल, इन्डिङ गरौँ त सबैजना साथीहरू।
ल।
गरौँ त।
新しい人いたらチャンネル登録お願いします。私たちの友達だちゃんと見てて、 like and subscribe お願いします。